सम्पूर्णलाई नमस्कार, धनराज सुमित अफिसियल युट्युब च्यानलमा स्वागत छ।
मर्न तयार थिएँ तिम्रै लागि।
मैं फिर भी तुमको चाहूंगी, मैं फिर भी तुमको चाहूँ। नबाँच्न सक्छु तिमी बिना। ढुङ्गा खोपेर फुल भरे।
सम्पूर्णलाई नमस्कार, धनराज सुमित अफिसियल युट्युब च्यानलमा स्वागत छ। म प्रस्तोता मनबहादुर विश्वकर्मा। केही समय पहिला पञ्चबुढी 2 निवासी सुमधुर स्वरको धनी दुर्गा विकज्यूसँग लगेको इन्टरभ्यू तपाईँहरूले चाहिँ हेरिदिनु भएको थियो, सुनिदिनु भएको थियो, सकारात्मक सल्लाह सुझाव र प्रतिक्रियाहरू दिनुभएको थियो। त्यही माया र हौसलाले गर्दा आज उहाँसँग अर्को नयाँ भिडियोमा केही कुराकानी र केही गीत सङ्गीतहरू सुन्नको लागि फेरि अर्को नयाँ भिडियो लिएर चाहिँ आएका छौँ। के छ दुर्गा विकज्यू खबर हजुरको?
एकदमै ठिक छ, आफ्नो भन्नुहोस्।
ठिकै छ। अस्ति भर्खरै केही समय पहिला तपाईँको इन्टरभ्यू, कुराकानी, गीत सङ्गीत तपाईँको मुखारबिन्दुबाट सुनेको थियौँ, सबैले हेर्नुभएको थियो, सकारात्मक सल्लाह सुझाव दिनुभएको थियो। अनि आज पनि त्यस्तै मिठा कुराकानी र गीत सङ्गीतहरू सुन्नको लागि तपाईँलाई भेट्न आएका छौँ।
हजुर।
अनि के छ, गीत सङ्गीत सुन्न गुनगुनाउन त धेरै मनपर्छ है?
लास्टै मेरो चाहिँ ड्रिमै हो होइन, अब सिङ्गर बन्ने एउटा ड्रिमै हो।
ए
अब आफ्नो आर्थिक अवस्था छैन त्यस्तो, त्यही भएर म अब यस्तो गुनगुनाइरहन्छु घर, तर आफूलाई सपोर्ट गर्ने कोही छैन।
एकदमै।
त्यही भएर अब सपोर्ट गर्ने कोही नभयो भने अनि कहाँ हामी अब त्यस्तो उ गरेर कहाँ हुन्छ नि त होइन।
एकदमै तपाईँले एउटा एकदमै आफ्नो क्षमता हुँदाहुँदै पनि मैले यसो गर्ने थिएँ होइन, कलाकार बन्न त रहर छ, तर आफ्नो आर्थिक अवस्था कमजोर भएको कारणले चाहिँ केही गर्न सकिएको छैन भन्ने एउटा जो प्रतिक्रिया दिनुभयो, त्यसको लागि समस्याबाट पछि हट्नु हुँदैन। सहयोगी मनहरू धेरै हुनुहुन्छ, धेरैले सहयोग गर्नुहुन्छ। सबैभन्दा आफू आफ्नो क्षमता भएपछि एक दिन न एक दिन सफलतामा पुगिन्छ। यति कुरा गर्दै तपाईँको मुखारबिन्दुबाट एउटा गीत सुनौँ है, त्यसपछि बाँकी कुराकानी गरौँ।
मर्न तयार थिएँ तिम्रै लागि, पल पल मरी बाँच्दैछु अभागी। म त यसै पागल सरी दौडिएको मान्छे, आँसु बिक्ने सहर छैन, खुसी किन्ने बजार छैन। म त आँसुको तलाबमा दौडिएको मान्छे, म त आँसुको तलाबमा पौडिएको मान्छे।
एकदमै धन्यवाद। एकदम सुमधुर आवाजमा एकदम राम्रो गीत, मलाई पनि साह्रै मनपर्ने गीत गाइदिनु भयो। एकदमै आँसु किन्ने बिक्ने सहर हुँदैन होइन, खुसी किन्ने पनि रहर हुँदाहुँदै पनि किन्न र बेच्न पाइँदैन। चाहिँ यस्तै यो जिन्दगी, यस्तै यो परिस्थिति होइन। खुसी किन्ने सहर भइदिएको भए मान्छेका इच्छा चाहनाहरू सहजै पुरा हुन्थे है। त्यही भएर आँसु बिक्ने पनि सहर हुँदैन, दुःख पीडा कति हुन्छन् बिकाउन सकिँदैन। यस्तो मार्मिक गीत गाइदिनु भयो, म पनि भावुक भएँ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सँगसँगै एउटा अर्को गीत पनि सुनौँ।
दर्शन ढुङ्गा खोपेर फुल भरे, जिन्दगीमा एउटा भुल गरे। अब पिरती लाइँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो। भइगयो मलाई कोही पनि चाहिँदैन, भइगयो मलाई कोही पनि चाहिँदैन।
धन्यवाद। जिन्दगीमा कहिले रुने, कहिले हाँस्ने, कहिले के हुने, यस्तो प्रक्रिया स्वाभाविक प्रक्रिया हो।
यो गीतमा जे भए पनि यस्तो प्रक्रियामा आत्तिनु चाहिँ हुँदैन है। मान्छेको जीवनमा यस्तो प्रक्रियाहरू परिरहन्छ। यो एउटा गीतमा मात्रै। हिन्दी गीत पनि गाउनुहुन्छ भन्ने सुनेको छु, सुनौ न है।
तुम मेरे हो इस पल मेरे हो, कल शायद ये आलम न रहे, कुछ ऐसा हो तुम न रहो, कुछ ऐसा हो हम न रहे, ये रास्ते अलग हो जाए, चलते चलते हम खो जाए, मैं फिर भी तुमको चाहूंगी, मैं फिर भी तुमको चाहूंगी, इस चाहत में मर जाऊंगी, मैं फिर भी तुमको चाहूंगी। हजुर।
धन्यवाद। धेरै गीतहरू सुन्न पाइयो, खुसी लाग्यो, तपाईँको आवाज एकदमै राम्रो लाग्यो है। दर्शकहरूले पनि माया गरिदिनु होला भन्न चाहन्छु म पनि। अब तपाईँले अन्तिममा यो भिडियो सारा दर्शकहरूले चाहिँ हेर्नुहुन्छ तपाईँको, उहाँहरूले हिन्दी पनि गाउनुहुन्छ है, तपाईँसँग एकदम त्यो क्षमता छ कि बहुप्रतिभाशाली क्षमता छ। त्यो क्षमताको कदर गर्दै फेरि एउटा कुनै लोकदोहोरी गीत त सुनिहालियो, लोकगीतहरू होइन, अब योभन्दा फरक प्याटर्नको कुनै गीत सुनौँ है त।
कुन फुलको बोठो माया, कुन फुल नपाउन सक्छु तिम्रो माया, नबाँच्न सक्छु तिमी बिना, कुन फुलको बोठो माया, कुन फुलको चोटो माया।
एकदमै धन्यवाद। अनि अब हिन्दी गीत पनि एकदमै गुनगुनाउनुहुन्छ भन्ने सुनिराखेको छु मैले, सुनौँ है त एउटा।
हजुर। तुम मेरे हो इस पल मेरे हो, कल शायद ये आलम न रहे, कुछ ऐसा हो तुम न रहो, कुछ ऐसा हो हम न रहे, ए रास।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
यो भिडियोलाई माया गरिदिनु होला। मलाई हजुरहरूको साथ सपोर्टको एकदमै आवश्यकता छ। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर सक्दो चाँडो अगाडि बढाइदिनु होला। यदि यो भिडियो कसै सहयोगी हातमा पुग्यो भने मेरो लाइफ बन्नेछ भन्न चाहन्छु।
एकदमै उहाँले चाहिँ यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरेर सम्पूर्ण ठाउँहरूमा पुर्याइदिनु होला, मलाई सहयोगको खाँचो छ भनेर भन्नुभएको छ। योलाई मैले जस्ताको तस्तै तपाईँहरूलाई दर्शाउँदै म धनराज सुमित अफिसियल।